नमस्कार दर्शकबिन, अहिले हामी टियु क्रिकेट इन्टरनेसनल ग्राउन्डमा छौँ। टियु अहिले निकै सजी सजावट, झकी झकाउ निकै नै सिँगारिएको छ बेहुली झैँ। र तपाईँहरूलाई पहिलो एउटा अनुभव, पहिलो एउटा नयाँ कुरा म के भन्न चाहन्छु भने यी सिटहरू हेर्नुहोस्, यो प्याराफिटको सिट अब मजाले यसरी बसेर खुट्टा तानेर यसरी मजाले गेम हेरिन्छ। अगाडिपट्टि ग्राउन्ड छ, यो ग्राउन्ड हेर्नुहोस्, मजाले हेलो हाई गरिन्छ, यसरी बसिन्छ। अब धुलोमा माटोमा के भन्छ दुबोमा बसिन्न, किनभने यस्तो राम्रो यो फ्लड लाइट सहित बनेको यो प्याराफिटमा बसेर मजाले हेरिन्छ। यो हेर्नुहोस्, यो फ्लड लाइट पनि तयारी अवस्थामा छ, फ्लड लाइट तयार भइसकेको छ। अब डेमा मात्रै होइन, हामी नाइटमा पनि यो ग्राउन्डमा आएर क्रिकेट हेर्न सक्नेछौँ र तपाईँहरू पनि आउनुहुन्छ। कतिको एक्साइटमेन्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ। अब 2 दिन मात्रै बाँकी छ। नेपाल क्रिकेट सङ्घ क्यानले यो एनपिएलको सिजन पहिलोलाई सफलतापूर्वक सम्पन्न गरे पछाडि अहिले दोस्रो सिजन चल्दैछ मङ्सिर 1बाट। यो करिब 27-28 दिनसम्म चल्छ र अब डेमा मात्रै होइन नाइटमा पनि, त्यो पनि फ्लड लाइटमा। र हेर्नुहोस् यो फ्लड लाइट, यो अहिले सूर्यको फ्लड लाइटसँगै त्योबाट यो झिलिमिली देखिनेछ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ काम धमाधम चलिरहेको छ। अब सिट बस्न तयारी अवस्थामा छन्। अब किनभने सिटलाई पनि बसाउनु पर्ने, मान्छे दर्शकहरूलाई पनि बसाउनु पर्ने दिन आएको छ, बेला भएको छ र उहाँहरू आफ्नो तयारीमा एकदम काममा लागिरहनु भएको छ। एकदम यहाँका सम्पूर्ण कर्मचारीहरू, श्रमिकहरू सबैको मेहनत अत्यन्तै सम्मानपूर्वक हामीले लिनुपर्छ, किनभने यो नेपालीको गौरवको विषय हो, नेपालको गौरवको विषय हो। हामी सबैलाई सम्मान गर्न चाहन्छौँ र उहाँहरूले यो सिट हाम्रो लागि रेडी बनाउँदै हुनुहुन्छ, यो तयारी अवस्थामा राख्दै हुनुहुन्छ। उहाँहरूप्रति हामी उच्च सम्मान गर्छौँ, किनभने उहाँहरूले गर्दा हामीले यहाँ बसेर मजाले क्रिकेट हेर्न पाएका छौँ। लगानी गर्ने कोही होला, रकम नेपाल सरकारले दिन्छ, तर काम गर्दा यहाँ खटिँदा यसलाई जति सक्दो चाँडो काम गर्नुपर्छ, सक्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। हाम्रो दुवैजना हाम्रो साथीहरू हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, रमाइलो छ, के हुँदैछ, के भन्नुहुन्छ?
रमाइलो छ।
यो हामी सँगै बसेर क्रिकेट हेर्छौँ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। दर्शक म त्यस्तो भन्न आउन्न।
केही भन्दैन? ल हस् हस् हस्, एकदम रमाइलो मान्छे। उहाँहरूलाई बोल्नुभन्दा काम गर्न आउँछ, फेरि हामीलाई बोल्न आउँछ, उहाँहरूलाई काम गर्न आउँछ, त्योभन्दा फरक नपर्ला। र एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ यो प्लास्टिक निकाल्ने काम होइन, यो प्लास्टिक निकाल्ने काम हो। अनि यहाँ फोहोर फोहोर रहेछ, अब यो के हुन्छ पछि?
यो पनि सफा हुन्छ।
ए सफा हुन्छ है।
हजुर।
ए कति दिन भयो यो सुरु गरे?
यो हिजोदेखि सुरु भयो।
हिजोदेखि।
हजुर।
भनेको सबैतिरको यो गर्ने हो?
हजुर हजुर।
ए आज दिनभरिमा सकिन्छ यो?
सक्नुपर्ने।
सक्नुपर्ने होइन?
हजुर।
ल हस्, thank you so much. ल एकदम लागिरहनु भएको छ। यो हेर्नुहोस्, यो प्याराफिट, यो कुर्सी एकदम रमाइलो छ, फोहोर छ, कतै फोहोर छ, कतै सफा छ। म सफा सफामा बस्दैछु है। अब यो सफा हुँदैछ, फेरि यो यस्तै रहँदैन, यो एकदम सफामा लागिरहनु भएको छ। यहाँ हेर्नुहोस् मजाको छ, त्यहाँबाट माथिबाट बसेर पनि हेर्न मिल्छ। र यतापट्टि ग्राउन्ड देखाइदिउँ, ग्राउन्ड हेर्नुहोस् त कस्तो झकी झकाउ, कस्तो रमाइलो झक्की झकाउ सफा ग्राउन्ड बने। र उतापट्टि यो फ्लड लाइट देखाइदिउँ भाइ। यो फ्लड लाइट चाहिँ कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। तर यो यति टाढा हुँदो रहेछ, यति ठुलो खम्बासहित यति टाढा छ। उता कर्मचारीहरू साथीहरू लागिरहनु भएको छ, हेर्नु त, त्यो त्यहाँ चढेर ऊ काम गरिरहनु भएको छ। एकदम काम खटाइ, एकदम खटाइ छ है, एकदम खटाइ छ, एकदम काममा लागिरहनु भएको छ। ग्राउन्डमा हेर्नुहोस्, यो पिचका लागि हेर्नुहोस्, उहाँहरू एकदम खटाइमा काम गरिरहनु भएको छ। हाम्रो कमलजी पनि आउनु भएको छ यहाँ अब यो रिपोर्टिङका लागि भनेर। लालीगुराँस.कमबाट हामीले दैनिक जसो अब रिपोर्टिङ गर्नेछौँ र दैनिक रूपमा यो देख्नेछौँ। कमलजी के गर्दै हुनुहुन्छ? कमलजी हुनुहुन्छ, कमल सरगम है त, सबैले चिनेको नाम। कमल सरगमजी के हुँदैछ?
यसरी बसेर हेर्न पाइन्छ पाइँदैन थाहा छैन, अहिले अगाडिदेखि बसिरहेको छु।
ए सिट चाहिँ अगाडिदेखि
सुरक्षित गरेर यो मैले यो सुरुदेखि अन्तिमसम्म है, अहिले रिजर्भ गरेको सुरुदेखि अन्तिमसम्म।
यस्तो त कहाँ पाइन्छ होला, भोलि यो टिकट काट्नेले त आउँछ होला नि त।
उहाँहरूलाई भन्ने म अगाडि आएर बसेको थिएँ भन्ने।
यो हेर्नुहोस्, दर्शकमा यति क्रेज छ। यो दर्शक, अब उहाँ पनि दर्शक हो है, अहिले आज जो दर्शक बन्ने हो।
म त दर्शक बन्ने हो यसपालि त। म त कर्णाली एक्सको दर्शक भएर आउने हो।
आमामा, उहाँ कर्णाली एक्सको एकदम फ्यान है, एकदम ठुलो फ्यान। कर्णाली एक्समा हाम्रो सोमपालजीको
नन्दन यादव सोमपाल त मेरो बेस्ट क्रिकेटर हुन्।
हो, हाम्रो गेन्द्र भेनालाई के भन्नुहुन्छ यहाँबाट? उहाँ चाहिँ यसको ओनर पनि हुनुहुन्छ।
भेनाले टिकट मलाई मिलाउनु भएन नि, यसरी अगाडिदेखि सुरक्षित भएर बस्नुपर्छ।
अब चेन्ज गरिन्छ, टिम चाहिँ चेन्ज हुन्छ,
ठिक छ, म त यहाँ त जता पनि जान सकेँ। फेरि सुदूरपश्चिम पनि ठिक छ, सन्दीप लामिछाने हाम्रो के अरे विराटनगर टिम पनि मेरो ठिक छ, दिपेन्द्र सिंह एरीकै हो त सुदूरपश्चिम भनिसकेँ त जो न
ठिक छ। अनि हाम्रो दिपेन्द्र सिंह एरी अघि फोटो पनि खिच्नु भयो, यहाँ त भेटिसक्नुभयो। अब उहाँलाई सुदूरपश्चिममा लान्छु है, मैले लान बेर छैन फेरि।
भेना भिडियो हेरेर मलाई खुरुक्क जाने।
अनि भेनाले चाहिँ यो बुझिहाल्नुहोस् है।
ल
अनि यो सिटमा बस्दा कतिको आनन्द आइरह?
त दामी हुँदो रहेछ होइन। हामी यसरी बसेर त्यहाँ भयो भने हामी यसरी बस्न पाउने होइन, चिच्याउने हो गरेर माथि है, बरु यसरी बस्न पाए पनि दामी हुन्छ।
हो नि, हो,
तर यही ठिक है, मलाई त मजा आयो।
एकदम रमाइलो हो।
किनभने यसपालि त हेर्नु न त्यो उयो छ नि स्क्रिनहरू पनि कस्तो राम्रो राम्रो स्क्रिन राखेको। यो त ठुलो स्क्रिन हो नि हेमराज, हेर्नु त यो यहाँ हामीले क्रिकेट यहाँबाट हेर्न पाउने भयो, नाइट हेर्न पाउने हो नि त।
हो हो हो। अब त नाइटमा फेरि टन्न लाइट, फेरि खेलाडीहरू यहीँ नजिकै।
मैले ज्याकेट पनि किनिसकेको छ, कहाँ राखेको बाबु ज्याकेट?
ए ल ल ल, ए उता छ है ज्याकेट, हेर्नुहोस् यो ज्याकेट पनि किनेर तयारी अवस्थामा एनपिएल हेर्नलाई, एनपिएलको नाइट हेर्नलाई फेरि।
देखाएको नि, यति ठुलो ज्याकेट किनेको नाइटलाई किन्ने हो। हेर ल, अगाडि सुरक्षित गरेर राखेँ। ल हेमराज, ल ल, हाम्रो सम्पूर्ण कतिवटा टिम, 7वटै टिमलाई सफलताको शुभकामना होइन।
ल ल, के भन्नुहुन्छ ल?
7वटा अघि बढी हो, म कन्फ्युज भएँ, 8वटा है फेरि, 8वटा हो नि त, एउटा बढी छ नि त।
आठवटा
8वटा टिमलाई शुभकामना। नेपालले जित्नुपर्छ, किनभने जुनले जित्दैन नेपाल जित्नु त हो नि, एनपिएलले जित्नुपर्छ।
हो हो हो,
नेपाली खेलाडी यसपालि चम्कियोस्, पोहोर जस्तो खालि विदेशी खेलाडी चम्केर हामीलाई त्यति खासै मजा आएको छैन।
चम्क्यो।
यसपालि चाहिँ नेपाली खेलाडी चम्कियोस्, सिकुन।
नेपाली खेलाडीले सिकुन् ती विदेशी खेलाडीबाट।
हामी चाहिँ हुटिङ चाहिँ नेपाली खेलाडीले दिनु पऱ्यो कि। हामी त्यो पोहोर त के हो विदेशी खेलाडी आउँदा यसले चाहिँ बचाउला भन्ने टाइपले भएको थियो नि, त्यो नहोस्। तर पोहोर विदेशी खेलाडीले राम्रो खेल्यो त होइन, नाम नभन जस्तै कर्नल त्यो त्यतिकै पैसा खेर गयो नि तिमीलाई है।
जस्तो कर्णाली एक्सलबाट ल्याउनु भयो होइन। अनि जे होस् होइन, यस्तो हो संस्था यो एनपिएलको उचाइ त बढ्यो नि त होइन, उचाइलाई चाहिँ
चर्चा त फेरि बवाल भयो नि, बढ्यो नि, बवाल भयो। तर यसपालि चाहिँ नेपाली खेलाडीले चाहिँ हाम्रो एनपिएलको उचाइ बढाओस्। पोहोर पनि बढाएको त हो, अझै यसपालि चाहिँ हामीले सिजन 2 हो नि त, यो सिजन 2 अरू चिज चाहिँ सिजन 2 सिजन 3 एकदम फ्लप हुँदै जान्छ कि, तर क्रिकेटहरूको चाहिँ सुधार हुँदो रहेछ। मैले अरू पनि हेरेँ, जस्तो अब हाम्रो रियालिटी सोहरू 2 खस्किन्छ, 3 खस्किँदै 4 खस्किँदै जान्छ होइन, तर बन्दै जाँदो रहेछ।
यो चाहिँ बन्दै जाँदो रहेछ।
मैले हेरेँ जस्तो क्रिकेटरहरू थपिने, हो त्यो पनि त बन्यो नि त, के सोफा
हो, अघिल्लो साल माटोमा थियौँ, अहिले फ्लोर यो कुर्सीमा छौँ, अब अर्को सोफा, अब सोफामा आउन बेर छैन होइन।
तर त्यो त कहीँ हुँदैन, त्यो नभएको कुरा नभनौँ ल। हस्, thank you thank you thank you.
हस् ल, thank you so much. ल कमलजी हुनुहुन्छ, यो गाडी देखाइदिउँ है तपाईँलाई। उहाँ त्यो कार पनि तयारी अवस्थामा छ, हेर्नुहोस् त, कार पनि प्लेयर अफ the म्याचले अघिल्लो वर्षको सन्दीप होइन, अघिल्लो वर्ष दिपेन्द्र सिंह एरीले हो कारमा चट्ट बुवालाई राखेर उहाँले घुमाउनु भएको थियो। अब यहाँ चाहिँ यो कारमा यसपटक कसले आफ्नो आमा बुवा अथवा आफ्ना फ्यान्सहरूलाई, आफ्ना महत्त्वपूर्ण ती व्यक्तिहरूलाई घुमाउनु हुनेछ, त्यो तयारीमा उहाँहरू लाग्नु भएको छ। त्यो गाडी, त्यो कारले पर्खिरहेको छ हाम्रा नेपाली क्रिकेट खेलाडीहरूलाई। यसपटक कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, कतिको तयारी अवस्थामा हुनुहुन्छ, के तयार हो? र यो यहाँको यो व्यवस्थापन, यहाँको फ्लड लाइट, यहाँको ग्राउन्ड, यो हेर्दा कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साँच्चै यो ग्राउन्डको अवस्था यसपटक निकै परिवर्तन भएको छ, निकै झकिझकाउ भएको छ। कस्तो लागिरहेको छ, के भन्नुहुन्छ र केही व्यवस्थापन, केही टिमलाई केही फेरि सुधार गर्नुपर्ने छ भने त्यो तपाईँहरूले भन्न सक्नुहुनेछ। भन्दै हामी सबै बिदा हुन्छौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। Thank you so much.
गइरहन्थ्यो
ल है ल, सोमपालजी आउनु भएको छ, कर्णाली एक्स।
म धेरै ठाउँ घुमिसकेँ,
हेलो दाइ, हेलो हेलो।
कन्सर्टमा धेरै ठाउँ।
ल कर्णाली एक्सको टोली।
मलाई उ गर्नु होइन, सुन्नु, सम्बन्धित कलाकारहरूले नै गर्छ।
यतिखेर दिपेन्द्र सिंह एरी र अविनाश बोहरा। हाम्रो जगत दाई हुनुहुन्छ, जगत दाईसँग थोरै लिने कि
जिउमा क्रिकेट खेल नहोला कि भन्ने चिन्ता पनि थियो। हाम्रो हेमराजले पनि मजाले रिपोर्टिङ गरिरहनु भएको छ है। यहाँ यसरी मजाले च्यातेर आज च्यातिएन भने भोलि त सकिन्न। नमस्कार है, कहिलेदेखि यो काम सुरु गर्नुभयो?
पछि भिडियो बनाउनुहुन्छ कि यो कमलले है।